फुटबल खेल्ने अनि हेर्नेहरूलाई थाहा छ, ड्रिबलिङलाई फुटबलको सौन्दर्य मानिन्छ। ड्रिबलिङ भनेको खेलाडीले बलसँग खुट्टाको समन्वय गर्दै आफू अघिका प्रतिद्वन्द्वीलाई छल्दै अघि बढ्ने कला हो। यसलाई फुटबलको सबैभन्दा कठिन विधा मानिन्छ। समकालीन समयमा राम्रो ड्रिबलिङ गर्ने भएकैले नै मेस्सीको जादु यति लामो समयसम्म टिकिरहेको छ। मेस्सी अघिका ब्राजिलका सुपरस्टार रोनाल्डिनो, फ्रान्सेली लिजेन्ड जिनेदिन जिदान पनि आफ्नो ड्रिबलिङ मार्फत दर्शकलाई मन्त्रमुग्ध बनाउँथे। दिग्गज फुटबल फ्यानहरू म्याराडोना जस्ता ड्रिबलर शताब्दीमा एक पटक मात्रै जन्मने बताउँछन्। म्याराडोना अघिका दिग्गज ड्रिबलर इङ्ल्यान्डका फुटबलर जर्ज बेस्ट र डच फुटबलर जोहान क्रुफको नाम सम्झना गरिन्छ। आज हामी तपाईहरूलाई ड्रिबलिङको संसारमा नाम कहलिएका खेलाडी गरिन्चाको बारेमा जानकारी दिन गइरहेका छौँ। गरिन्चा फुटबलका जादुगर मानिने पेलेकै समयमा पनि सुपरस्टार फुटबलर मानिन्थे। त्यही कारण पेले समेत सहभागी भएको ब्राजिलको टिमको कुनै प्रतियोगिता हुँदा पत्रिकाहरू लेख्थे, आउँदो फलानु दिन फेरि देखिनेछ गरिन्चाको जादु। त्यसो त फर्ममा हुँदा गरिन्चालाई पेले भन्दा पनि उत्कृष्ट खेलाडी मानिन्थ्यो। गरिन्चाको नाम कसरी रह्यो भन्ने बारे रोचक प्रसङ्ग छ। गरिन्चा खासमा ब्राजिलमा पाइने सानो चराको नाम हो। बाल्यकालमा उनी अन्य बालबालिकाको तुलनामा होचो अनि लिखुरे भएको कारण उनलाई चराको नामबाटै गरिन्चा भन्न थालियो। सन् 1933 अक्टोबर 28मा ब्राजिलको रियो दी जेनेरियोको एउटा बस्तीमा जन्मिएका गरिन्चाको खुट्टामा समस्या थियो। उनको दाहिने खुट्टा देब्रे खुट्टाभन्दा 6 सेन्टिमिटर छोटो थियो र देब्रे खुट्टा पनि भित्रतिर मोडिएको थियो। यसले गर्दा उनी धेरै उमेरसम्म पनि सिधा उभिन सकेनन्। तर गरिन्चाले कालान्तरमा त्यो कमजोरीलाई ड्रिबलिङ कला तिखार्न प्रयोग गरे। जब उनी विपक्षी टोलीको डिफेन्डरलाई छल्दै अघि बढ्थे, तब रङ्गशालामा उपस्थित दर्शकहरू उनको खेलमा मन्त्रमुग्ध हुन्थे। कति मानिसहरूलाई गरिन्चाको कलाले हँसाउँथ्यो। यसै कारणले गर्दा गरिन्चाको फुटबललाई पिपुल्स जोय वा फुटबलको चार्ली च्याप्लिन भन्न थालियो। गरिब परिवारमा जन्मिएका गरिन्चाले जडेहा पिताबाट रक्सीको लत बाहेक केही सिकेनन्। परिवारको आर्थिक कठिनाईको कारण गरिन्चाले 14 वर्षको उमेरमा कपडा मिलमा मजदुरको रूपमा काम गर्न थाले। उनी काममा अल्छी मानिन्थे, तर मिलभित्रको फुटबल टिमका उस्ताद थिए उनी। यही कारण उनलाई जागिरबाट हटाइएको थियो। ब्राजिलका पत्रकार रोय क्यास्ट्रोले गरिन्चाको जीवनलाई The Triumph and Tragedy of Brazil's Forgotten Footballing Hero नामक पुस्तकमा उतारेका छन्। यो पुस्तक गरिन्चाको असामयिक मृत्युको 12 वर्षपछि प्रकाशित गरिएको थियो। पुस्तक प्रकाशित भएको 10 वर्षपछि बल्ल अनुवादित गरिएको थियो। गरिबीको बीच श्रम गर्दै हुर्किएका गरिन्चाले कुनै व्यावसायिक फुटबल क्लबमा कला तिखार्न अवसर पाएनन्। एक समय उनले खेल खेलिरहेको देखेपछि ब्राजिलका सर्वोत्कृष्ट फुटबलर निल्टन सान्तोसले 19 वर्षका गरिन्चालाई बोटोफोगो क्लबमा ल्याएका थिए। पेलेले विश्वकप नै 17 वर्षको उमेरमा खेलेका थिए भने गरिन्चा 19 वर्षको उमेरमा बल्ल व्यावसायिक क्लबमा खेल्न गएका थिए। गरिन्चाले क्लबमा खेल्न थाले पनि सन् 1954 को विश्वकपमा उनले राष्ट्रिय टोलीमा स्थान पाउन सकेनन् र पनि गरिन्चाले क्लबको लागि राम्रो प्रदर्शन जारी राखे। अनि सन् 1953 सम्ममा उनले क्लबको लागि 20 गोल गरे। अनि मात्र उनी त्यही वर्ष राष्ट्रिय टिममा छनौट हुँदै बायाँ विङ्गरको रूपमा खेल्न थाले। पेलेले आफ्नो संस्करण why sucker म्याटर्समा गरिन्चाको बारेमा पनि लेखेका छन्। वास्तवमा पेले र गरिन्चा दुवैले एकै पटक खेलेको खेल पहिलो पटक सन् 1958 को विश्वकपमा देखिएको थियो। गरिन्चाको शारीरिक क्षमतामा टोली व्यवस्थापनलाई शङ्का थियो, साथमा मानसिक परीक्षणमा गरिन्चा असफल भए। पेलेले आफ्नो पुस्तकमा लेखेका छन्, गरिन्चाले आफ्नो पेसाको स्पेलिङ पनि गलत लेखेका थिए। तर यदि सही स्पेलिङ लेख्नुलाई मापदण्ड मानिन्थ्यो भने टोलीका कुनै पनि खेलाडीले विश्वकपमा भाग लिन सक्ने थिएनन्। रोचक कुरा, त्यस मानसिक परीक्षणमा गरिन्चा बाहेक असफल टोलीका अर्का खेलाडी पनि थिए। उनको नाम हो पेले। डाक्टरले कम उमेरको कारण उनले विश्वकप जस्तो खेलको दबाव सहन सक्दैनन् भनिदिएका थिए त्यसबेला। पछि गएर सो विश्वकप पेले र गरिन्चाकै कारण ब्राजिलको हातमा गयो र पहिलो पटक ब्राजिल विश्व फुटबल प्रतियोगिताको विश्व च्याम्पियन बन्न सफल भयो। टोलीका प्रशिक्षकले मनोचिकित्सक र चिकित्सकको राय विपरीत यी दुई खेलाडीलाई टोलीमा समावेश गर्ने निर्णय गरेपछि यो फरक नतिजा आएको थियो। सन् 1958 को विश्वकपको फाइनल खेलको स्मरण गर्दै पेले लेख्छन्, मैले स्विडेन विरुद्ध अन्तिम क्षणमा हेडर मार्फत पाँचौं गोल गरे। त्यो हेडपछि एक्कासी मेरो आँखामा अँध्यारो छायो।
म गोल पोस्ट अघि नै पल्टिएँ हलचल नगरी। गरिन्चा मतिर दौडने पहिलो व्यक्ति थिए। उनी एक शुद्ध आत्मा भएका खेलाडी थिए। उनले मेरो खुट्टामाथि उठाएर टाउकोमा रगतको प्रवाहलाई पुनः सुरु गर्न प्रयास गरे। होस आउँदा मेरो टोली उत्सव मनाइरहेको देखेँ मैले। यस विश्वकपमा वेल्सको टोलीका डिफेन्डर मेल हाकिन्सले खेलपछि पेले भन्दा गरिन्चा धेरै खतरनाक रहेको र हेर्नेलाई उनको खेल जादु झैँ लागेको प्रतिक्रिया दिएका थिए। यी दुई खेलाडी बीचको समन्वय यस्तो थियो कि यी दुईले जति पनि खेल सँगै खेले ती खेलहरूमा ब्राजिलले कहिले हारेन। पेले र गरिन्चाले सँगसँगै 40 खेल खेले, जसमा ब्राजिलले 36 खेल जित्न सफल भयो भने 4 खेल बराबरीमा टुङ्गिएको थियो। भनिन्छ नि, एक प्रतिभाले अर्को प्रतिभालाई सम्मान गर्न जान्दछ। यो कुरा फुटबलका जादुगर पेलेले 2018 अगस्त 1 मा आफ्नो फेसबुक एकाउन्टबाट लेखेका कुरालाई झल्काउँछ। त्यहाँ उनले गरिन्चाको सम्झना गर्दै लेखेका थिए, मैले मेरो जीवनमा गरिन्चा भन्दा राम्रो खेलाडीसँग वा विरुद्ध खेलेको छैन। मैदानमा हुँदा हामी टिममेट्स थियौँ, मैदान बाहिर हामी दाजुभाइ। यथार्थ पनि यस्तै थियो। सन् 1958 पछि गरिन्चा र पेले ब्राजिलका दुई सुपरस्टारको रूपमा उदाए। बीबीसीको च्यानल 4ले 2002मा गड्स अफ ब्राजिल पेले र गरिन्चा नामक वृत्तचित्र बनाएको थियो। दुई भागको यो श्रृङ्खलामा पेले र गरिन्चालाई लिएर आम मानिसमा निकै क्रेज रहेको देखिएको थियो। जीवनको महत्त्वपूर्ण समयमा राम्रो वातावरणको प्रभाव पेले र गरिन्चाको जीवनका बीचमा देखिएको भेदबाट बुझ्न सकिन्छ। रोय क्यास्ट्रोले आफ्नो पुस्तक गरिन्चामा लेखेका छन् कि सन् 1958 पछि पेलेले एक अनुभवी प्रबन्धकलाई नियुक्त गरेर त्यो प्रबन्धकले पेलेको क्लब सान्तोससँग $500 प्रति महिनाको सम्झौतामा हस्ताक्षर गरे। सम्झौता अनुरूप पेलेले पाउने रकम वर्षेनी बढ्दै जाने थियो। उता गरिन्चाका लागि बोटोफोगो क्लबका प्रबन्धकले सम्झौता पत्रमा रकमको स्थान खाली छोडिदिएका थिए। तर गरिन्चाले यस स्थितिमा उचित निर्णय लिन सक्ने प्रबन्धक छनौट गर्न सकेनन्। त्यसैले गरिन्चाले थोरै मूल्यमा सम्झौता गरे। क्लबले उनलाई 3 वर्षको लागि प्रति महिना $300 तिर्ने भयो। यो एक उदाहरणले मानिस स्टारडमतिर अघि बढ्दै गर्दा तिनको वरपरका मानिसहरूको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने देखाउँछ। अर्को उदाहरण, पेलेले आफ्नो करियरको बारेमा गम्भीर हुँदै गए भने गरिन्चा हल्का खालका साथी सङ्गीको साथमा हराउन थाले। गरिबी र अभावमा हुर्केका गरिन्चाका पाइलाहरू यहीँबाट लर्खराउन थालेको थियो। उनी रक्सीको नसामा डुब्दै गए, त्यस्तै उनको तौल पनि बढ्न थालेको थियो। साथै उनको अनेक महिलासँगको सम्बन्धका कथाहरू पनि बाहिरिन थाल्यो। तर यी पथभ्रष्ट कथाका बावजुद फुटबल जगतका गरिन्चाको युग हेर्न बाँकी नै थियो, जुन इतिहासमा दर्ज हुनेवाला थियो। यसैबीचमा 4 वर्ष बित्न पनि समय लागेन र सन् 1962 को विश्वकप आयो। गरिन्चाले चिलीमा हुने यस विश्वकपमा उनको राष्ट्रिय टोलीमा कुनै न कुनै रूपमा स्थान बनाउन सफल भए। प्रतियोगिताको दोस्रो खेलमै पेले घाइते भएपछि प्रतियोगिताबाट उनी बाहिरिए। त्यसपछि टोलीको जिम्मेवारी गरिन्चाको काँधमा आयो। पेले घाइते भएर बाहिरिएपछि चिली फुटबल प्रशिक्षक सङ्घका अध्यक्ष अल्बर्टोले भनेका थिए, ब्राजिलमा दुई टोली छन्, एउटा टोली पेलेसँग, अर्को टोली पेले बिनाको। दोस्रो टोली विश्वकप जित्न सक्षम छैन। अल्बर्टोलाई अन्दाज पनि थिएन होला कि छिट्टै उनले आफूले बोलेको शब्दमा लज्जित हुनुपर्छ भनेर। अल्बर्टोले असम्भव ठानेको कुरालाई सम्भव बनाउने अरू कोही नभएर गरिन्चा थिए। गरिन्चाले इङ्ल्यान्ड र चिली विरुद्धको दुई महत्त्वपूर्ण खेलमा 4 गोल गरेका थिए। त्यसबेला ब्राजिलले सेमिफाइनलमा चिलीलाई 4-2 हराउन सफल भयो। यस खेलमा गरिन्चा आफैले 2 गोल गरे भने तेस्रो गोलमा असिस्ट समेत प्रदान गरेका थिए। गरिन्चाले चिली विरुद्ध हानेको 2 गोल आज पनि बेजोड मानिन्छ। उनले पहिलो गोल द्रुत गतिमा आफूतिर बत्तिँदै आएको बललाई बायाँ खुट्टाले 20 यार्ड टाढाबाट सट हानेका थिए। दोस्रो गोल उत्कृष्ट हेडर मार्फत गरेका थिए। चिलीका खेलाडीहरूले उनलाई लगातार मार्क गर्ने प्रयास गर्दा उनले आक्रामक प्रतिक्रिया देखाए। त्यसैले 83औं मिनेटमा रेफ्रीले उनलाई रातो कार्ड देखाए। परिणामस्वरूप उनी फाइनल खेलबाट वञ्चित हुने स्थिति आयो। चिली विरुद्धको खेलमा गरिन्चालाई रेड कार्ड दिने रेफ्रीको निर्णयमा रङ्गशालामै तत्काल हङ्गामा भयो। फिफाको अनुशासन समितिमा पनि ब्राजिलले निर्णयमा आपत्ति जनायो। रोय क्यास्ट्रोले उनको पुस्तकमा ब्राजिलका प्रधानमन्त्रीले फिफामा यसबारे कुरा गरेको लेखेका छन्। ठूलो विवादपछि रेफ्रीले पनि गरिन्चाको फल आफूले आफ्नै आँखाले नदेखेको र लाइनम्यानको संकेतको आधारमा निर्णय दिएको बताएका थिए। विभिन्न ल्याटिन अमेरिकी देशका सरकार प्रमुखले फिफा अधिकारीसँग कुरा गरेपछि फिफाले रातारात लाइटम्यानलाई हटाइदियो र गरिन्चाले फाइनल खेल्ने मौका पाए।
कमैलाई थाहा होला कि चेकोस्लोभाकिया विरुद्धको फाइनल खेल अघि गरिन्चालाई 102 डिग्री ज्वरो आएको थियो, तर ज्वरोलाई व्यवस्था गर्दै उनी मैदानमा उत्रिए। उनको उपस्थितिले यस्तो प्रभाव पार्यो कि टोलीले लगातार दोस्रो पटक विश्वकप जित्न सफल भयो। एक हिसाबले गरिन्चाको एक्लो प्रभावमा ब्राजिलले यो विश्वकप जितेको थियो। एकल खेलाडीको जादुमा कुनै टोलीले फुटबल विश्वकप जितेको फेरि हेर्न प्रशंसकले 24 वर्ष पर्खनु पर्यो, जब सन् 1986मा म्याराडोनाको जादुले अर्जेन्टिनाले विश्वकप उचालेको थियो। उरुग्वेका प्रमुख खेलकुद पत्रकार ग्यालिनोले गरिन्चाको खेलबारे लेखेका छन्, गरिन्चा उनको फर्ममा हुँदा फुटबल मैदान सर्कसमा बदलिन्थ्यो, जसमा फुटबल पाल्तु जनावर हुन्थ्यो। गरिन्चाको माध्यमबाट मैदान सर्कसमा र जनावर फुटबललाई यसरी नचाउँथे कि त्यसबाट उत्पन्न जादु दर्शकहरू हेरेकै हेरे हुन्थे। तर यस्ता प्रतिभाशाली खेलाडीको अर्को पक्ष पनि थियो। उनी हरेक दिन बिहानैदेखि मदिरा सेवन गर्थे। रोय क्यास्ट्रोका अनुसार उनी कति रक्सी खान थालेका थिए भने एकपटक उनले मातेर कार चलाउँदा बाटोमा हिँडिरहेका आफ्नै पितालाई समेत हानेका थिए। बुवा घाइते भए, तर भिडले उनलाई पक्रियो। त्यो समयमा पनि कति नसामा थिए भने उनी होसमै थिएनन्। यति मात्र होइन, अर्को समय मदिराले लट्ठ भएर गाडी चलाउँदा उनले सासूलाई समेत किचेका थिए, जुन घटनामा उनको आफ्नै सासूको समेत मृत्यु भएको थियो। मद्यपान बाहेक महिलासँगको यौन सम्बन्धले पनि उनको खेल जीवनलाई निकै असर परेको थियो। उनलाई रक्सीको जस्तै अधिक यौनको पनि लत लागेको थियो। गरिन्चाले औपचारिक रूपमा दुई विवाह गरे। पहिलो श्रीमती उनले कारखानामा काम गर्दाको सहकर्मी थिइन् भने दोस्रो श्रीमती ब्राजिलकी चर्चित साम्बा गायिका अलेजासँग भएको थियो। तर दुःखको कुरा यी दुवै विवाह सम्बन्ध विच्छेदमा टुङ्गियो। मदिराको लत र वैवाहिक सम्बन्धको तनावले गरिन्चाको जीवनलाई यसरी प्रभावित पार्यो कि उनी सन् 1966 को विश्वकपमा छायामा परे। उनको खराब खेलको कारण पनि ब्राजिलले लगातार तेस्रो पटक विश्वकप जित्न नसक्नुको एक कारण भएको मानिन्छ। अक्सर गरिन्चा पेले जस्ता लिजेन्ड किङ किन बन्न सकेनन् भन्ने प्रश्न उठ्ने गर्दछ। रोय क्यास्ट्रोले यसबारे फरक जवाफ दिएका छन्। गरिन्चाले न कहिले राजनीतिज्ञलाई भेटे न कुनै कर्पोरेट हाउसका मालिकलाई। उनले व्यावसायिक कारणले न हवाई यात्रा गरे न जीवनमा टाइसुट नै लगाए। गरिन्चा आफ्नो जीवन ब्राजिलको जीवनशैलीको प्रतीक रहेका फुटबल, साम्बा, सङ्गीत, वाइन र महिलाहरू पर बिताए। योभन्दा बढी उनलाई केही चाहिएको थिएन। तर यही जीवनशैलीको कारण उनको जीवनको अन्तिम वर्ष आर्थिक सङ्कटमा बिते। सन् 1983 जनवरीमा केवल 49 वर्षको उमेरमा कलेजो सेरोसिसको कारण उनको मृत्यु भयो, जुन रोग अक्सर धेरै रक्सी खानेलाई लाग्ने गर्दछ। गरिन्चाको मृत्यु रियोको एक अस्पतालमा भएको थियो, तर उनको अन्तिम इच्छा उनको जन्मभूमि क्षेत्रमा दाह संस्कार गरियोस् भन्ने थियो। उनको शव रियोको माराकाना स्टेडियमबाट उनको गाउँसम्म लगिँदा मानिसहरू उनलाई सम्मान देखाउन सडकमा ओहिरिए। रोय क्यास्ट्रोले लेखेका छन्, आफ्नो स्टारको विदाईमा ब्राजिलियनहरू सडकमा उत्रिँदा 65 किलोमिटरको लामो मलामी देखिएको थियो। शव उनको गाउँ पुग्दा चर्चमा 500 मानिसलाई बस्ने व्यवस्था थियो, जसमा 3000 मानिसहरू उभिएका थिए। यति भिड देखेर पुजारीले केही मिनेटमै अन्तिम प्रार्थना सकेर गरिन्चालाई गाड्नको लागि समाधि स्थलमा लान भने। समाधि स्थलमा पहिलेदेखि नै 8000 मानिसहरूको भिड थियो। भिड यति ठुलो थियो कि आफन्तले समेत गरिन्चाको अन्तिम झलक देख्न सकेनन्। गरिन्चाले जसरी फुटबल खेले उनको अन्तिम दाह संस्कार पनि त्यस्तै देखिएको थियो, रङ्गीन, अराजक, नाटकीय र मनोरञ्जनले भरिएको।